आराधनामा लिड गर्दै हुनुहुन्छ आदरणीय गुरुआमा। यो समय म गुरुआमालाई दिन चाहन्छु। उहाँलाई जोरदार तरिकाले स्वागत गर्छु।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् अनि धन्यवाद भाइलाई समय दिनुभएको लागि। अनि साँच्चै नै आज गुड फ्राइडे यानि असल शुक्रबार तपाईँ र मेरो निम्ति अनि आजको दिन साँच्चै नै प्रभुले त्यो हरेक कुराहरू बोकेर पाप अधर्म बोक्नु भएको त्यो दिन हाम्रो लागि असल दिन उहाँले दिनुभएको छ। यो दिनमा जतिजना मण्डली परिवार हामी भेला भएका छौँ अनि आज मात्र आउनुभएको दाजुभाइ दिदीबहिनीहरू अनि मण्डलीका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू अनि अगुवा अनि एल्डर डिकन अनि सम्पूर्ण अगुवाज्यूहरूलाई अनि पास्टर बाबु हामी आराधना झुन्डको तर्फबाट सबैजनालाई जय मसीह। अनि साँच्चै नै हामीले भजन सङ्ग्रह 113 अध्याय हामीले पढिरहेका थियौँ। हाम्रो प्रभुको परमेश्वरको महानता, हाम्रो परमेश्वरको प्रशंसा अहिलेदेखि सदा सर्वदा अनि प्रशंसा भइरहोस् भन्ने वचन हामी पढेका थियौँ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर समान को छ जो स्वर्ग अनि पृथ्वी एक समान गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि आज यो अवस्था परिस्थितिहरू जुन माहौलहरूमा हामी जिरहेका छौँ ती अवस्थाहरू डरलाग्दो छ, ती अवस्थाहरू कहाली लाग्दो छ। अनि ती अवस्थाहरूले गर्दा कतिपय बेलामा हामीलाई निराशा, एउटा आशाविहीन हामीलाई गराउँदछ। तर एउटै कुरामा हामी निर्धक्क छौँ, हाम्रो प्रभु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो प्रभुको कारण हामी यहाँ छौँ, त्यसकारण हामी निर्धक्क छौँ। यसरी नै आज यी कुराहरूले जुन कुराहरू उहाँले सृष्टि गर्नुभएको थोकहरू, उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिस जाति, साँच्चै नै ती मानिस जातिको पाप अधर्मको कारणले आज हाम्रो निम्ति उहाँले त्यो क्रुस उहाँले बोक्नु भएको छ। त्यो समय, त्यो दिन, त्यो वचनहरू याद गर्नुहोस्। हामीले आफूले मन परेको हाम्रो आफन्त, हाम्रो साथी सङ्गीले हामीलाई सानो कुरामा हामीलाई धोका दिँदा हाम्रो मन कति हाम्रो दुख्दछ, हामी कतिपय अवस्थामा हामी विचलित हुन्छौँ। आज उहाँले कति प्रेम गर्नुभएको जाति, आफ्नै स्वरूपमा बनाउनु भएको जातिको अधर्मको कारण उहाँ आफै क्रुसमा झुन्डिँदै हुनुहुन्छ। उहाँले क्रुसमा आफ्नो हाम्रो सबै कुराहरू बोकिराख्नु भएको छ। उहाँले शरीरमा त्यो सबै कुरा भोगिकन उहाँले बगाउनु भएको रगतले हाम्रो पाप धुनुभएको छ। ती कुराहरूलाई हामी मनन गर्नेछौँ, हामी याद गर्नेछौँ, त्यो सबै कुरा मेरो कारणले हो। तपाईँको शरीर छेडिएको छ प्रभु, तपाईँको हात र पाउ किल्लाले ठोकिएको छ, तपाईँको शिरमा काँडाको मुकुट पहिरिएको छ, तपाईँले थुकाई कुटाई खानुभएको छ, तपाईँको वस्त्रलाई चिट्ठा लगाइएको छ। ती सबै मेरो कारणले हो। हामी तयार गर्नेछौँ। जसरी यशायाह 53 लेखेको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःखहरू भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उभिलियो। हामीमा शान्ति ल्याउने दण्ड उहाँले भोग्नु भएको छ। ती सबै कुरालाई हामी याद गर्नेछौँ। ओ रबा स्यान्दा रबा सोखुरुसी। प्रभु, आज हाम्रो कारणले तपाईँको हात र पाउ छेडिएको छ। आज हाम्रो कारणले तपाईँको शिरमा काँडाको मुकुट पहिरिएको छ। आज हाम्रो कारणले तपाईँको वस्त्र साँच्चै नै फालिएको छ। साँच्चै नै ती सबै हाम्रो निम्ति थियो प्रभु। हाम्रो अधर्म तपाईँले आफ्नो शरीरमा लिनुभयो, हाम्रो खातिर तपाईँले त्यो क्रुस बोक्नुभयो बुबा। तपाईँलाई धन्यवाद तपाईँको प्रेमको निम्ति, तपाईँको त्यो क्रुसको नम्बर 1 गाउनेछौँ। हालेलुया, स्तुति महिमा सर्वदा। Yes, Lord. साँच्चै नै प्रभु, हाम्रो निम्ति त्यो क्रुस तपाईँले बोक्नु भएको लागि धन्यवाद। हाम्रो पापहरू बोक्नु भएको लागि धन्यवाद। सबैजनाले।
तपाईँले त्यो रगत बगाउनु हुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै प्रभु, आज हामी जब तपाईँले क्रुसमा भोग्दै गर्नुभएको त्यो पीडाहरू हामी सम्झन्छौँ, ती सबै हाम्रो निम्ति थियो प्रभु। आज तपाईँले आफैले प्रेम गर्नुभएको आफ्नो मित्रले तपाईँलाई धोका दिँदै गर्दा प्रभु, साँच्चै नै ती सबै कुरा हाम्रो निम्ति थियो प्रभु। आफूले प्रेम गर्नुभएको आफ्नो मित्रले तपाईँलाई प्रभु साँच्चै नै त्यो 30 सिक्का चाँदीमा तपाईँलाई बेचिदियो प्रभु। र पनि तपाईँको प्रेम कहिल्यै कमी भएन प्रभु। हे परमेश्वर, साँच्चै नै प्रभु, यी सबै कुरा भोग्नु पर्ने सबै कुरा तपाईँलाई थाहा भई भइकन पनि प्रभु, जब एउटा भेडा ऊन कतरनीको सम्मुख चुपचाप रहँदछ, तपाईँ त्यसरी नै मौन रहनुभयो प्रभु। आफ्नो मौनतामा तपाईँले त्यो पीडा भोग्नुभयो प्रभु। त्यो मौनतामा तपाईँले प्रभु हाम्रो निम्ति त्यो प्रेम तपाईँले देखाउनु भयो प्रभु। जब तपाईँ गेतसमनीको बगैँचामा तपाईँ प्रार्थनामा रहँदै गर्दा त्यो प्रेमको खातिर आज तपाईँ त्यो क्रुसमा हाम्रो निम्ति चढ्नु भएको छ। साँच्चै नै प्रभु, तपाईँको प्रेमको निम्ति धन्यवाद, तपाईँको कृपाको निम्ति धन्यवाद येशू। तपाईँले खानुभएको कोर्राको चोटको निम्ति धन्यवाद। त्यो कोर्राको चोटले हाम्रो हृदय Yes, Lord. साँच्चै नै प्रभु, हामी तपाईँलाई नै महिमा दिनेछौँ, तपाईँले नै। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही पनि हामी पाइँदैन। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरे पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया, हालेलुया। साँच्चै हाम्रो पाप बोक्नुहुने परमेश्वर, हाम्रो अधर्महरूलाई लिनुहुने प्रभु, तपाईँ सदा सर्वदा राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने पनि तपाईँ नै हुनुहुन्छ। क्रुसको मृत्युमाथि विजय भइकन बौरी उठ्नुहुने परमेश्वर, तपाईँलाई हामी धन्यको भन्दछौँ। सदा सर्वदा राज गर्नुहुने परमेश्वर, हामी तपाईँलाई नै महिमा दिनेछौँ। Yes, Lord. हाम्रो दुर्बलताहरू तपाईँले बोक्नुभयो, हाम्रो अधर्महरू तपाईँले लिनुभयो। जुन अधर्म साँच्चै नै प्रभु हामी वर्णन गरेर सक्दैनौँ प्रभु। हामी छिन छिनमा चुक्छौँ, हामी छिन छिनमा तपाईँलाई क्रुसमा चढाउँछौँ प्रभु। ती सबै कुरालाई हामी सम्झना गर्छौँ प्रभु।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई।
हालेलुया। साँच्चै नै प्रभु, सदा सर्वदै राज्य गर्नुहुने परमेश्वर, तपाईँको राज्यको अन्त्य छैन प्रभु। हाम्रो निम्ति तपाईँ काटिनुभयो, छेडिनुभयो, मारिनुभयो, ती सबै कुराहरूमाथि पनि विजयी भइकन तपाईँ बौरी उठ्नुहुने परमेश्वर, तपाईँ विजेताभन्दा विजेता परमेश्वरलाई हामी धन्यको भन्दछौँ। साँच्चै नै प्रभु, तपाईँको बलिदानको निम्ति हामी धन्यको भन्दछौँ।
आज तपाईँले क्रुसमा बगाउनु भएको कोर्राको चोट, सहनुभएको कोर्राको चोट, बगाउनु भएको रगत, अनि तपाईँले साँच्चै नै सहनुभएको ती कष्टहरू, ती सबै हाम्रो निम्ति थियो प्रभु, ती सबै हाम्रो निम्ति। आज हामीलाई जीवन दिने डन्डा तपाईँले भोग्नुभयो प्रभु। येशू तपाईँ पुनरुत्थान अनि जीवन हुनुहुन्छ। येशू तपाईँ विजेता भन्दा पनि विजेता हुनुहुन्छ प्रभु। ती सबै कुरामाथि, ती कष्ट पीडा, ती सबै कुरामाथि विजेता हुनुहुने परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको प्रेमको निम्ति, हामी मानिस जातिलाई असीमित प्रेम गर्नुभएको लागि, अझ न्यू भिजनलाई असीमित प्रेम गर्नुभएको लागि प्रभु, आज तपाईँले बगाउनु भएको क्रुसको त्यो रगतले हामीहरूको त्यो सिन्दुरे रङको गाढा पाप सेतो हिउँ जस्तै तपाईँले बनाउनु भएको लागि धन्यवाद। हाम्रो ढुङ्गाको हृदय निकालेर मासको हृदय हामीले हालिदिनु भएको लागि धन्यवाद बाबा। अनि तपाईँको प्रेम हामी माथि खन्याउनु भएको लागि धन्यवाद, धन्यवाद बाबा, धन्यवाद। साँच्चै नै पिता, स्वर्ग अनि पृथ्वी एक समान गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद। विजेता भन्दा विजेता येशू, हाम्रो पापको लेखी तपाईँ क्रुसमा चढ्नुभयो, तपाईँलाई धन्यवाद सबै कुराको लागि। तपाईँ आदि, तपाईँ अन्त्य, तपाईँ प्रभु साँच्चै नै अल्फा अनि ओमेगा तपाईँ हुनुहुन्छ। यहोवा शालोम, यहोवा निसी तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँ निष्कलङ्क थुमालाई तपाईँको रगतले हामीलाई धुनुभएको लागि धन्यवाद। हामी न्यू भिजन मण्डली तपाईँलाई आदर अनि भक्ति दिँदछौँ। आज हामीसँग जे छ, हामी जस्तो छौँ, हामी जहाँ छौँ, आज तपाईँको कारणले, तपाईँको कृपाले गर्दा प्रभु धन्यवाद। सबै कुराको लागि धन्यवाद, तपाईँको बलिदानको लागि धन्यवाद। धन्यवाद जीवित थुमा तपाईँ येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।